यो मेरो निलम जातको आँप अब लगभग पाक्न नै लागिसक्यो सबै। अनि मैले दुई चारवटा राखेको थिएँ, आमाले टिप्दै हुनुहुन्छ खुसी भएर। साह्रै मिठो आँप के यो चाहिँ। यसको भित्रको कोया एकदमै सानो, खानेकुरा एकदमै धेरै भएको यो जातको आँप चाहिँ मलाई मन पर्यो एकदमै। खानामा पनि स्वादिलो छ। अनि यसको सेन्ट कस्तो मिठो खालको सेन्ट छ क्या खाँदाखेरि। अनि अब यो मैजारो भयो आँपको। अनि त्यस पछाडि आँप टिपिसके पछाडि हामी दुईजना, मैले पनि एउटा टिप्न भ्याएँ। अनि फेरि हामी चाहिँ आँप टिपिसकेपछि चाहिँ अनि ड्रागन फ्रुटतिर लाग्यौँ के। त्यो पनि हामीलाई मनपर्छ नि त। अनि यहाँ पनि आमाले टिप्दै हुनुहुन्छ, तर आमालाई यसले काँडाले घोच्यो के। ड्रागन फ्रुटको पनि काँडा हुन्छ नि त। अनि यो काँडाले घोच्यो, मलाई पो चसक्क भयो के। बिचरा मेरो आमाको हात, त्यो निष्ठुरी काँडा। ड्रागन फ्रुट पनि धेरै ठुल्ठुलो एकदमै राम्रो फलेको, तर मैले धेर मल हाल्न पनि जानिनँ, अनि त्यही भएर यसचोटि त्यस्तो हेल्दी बोट चाहिँ छैन, फल त एकदम राम्रो छ। अनि आमाले यो पनि खुसी भएर टिप्नु भएको, कस्तो राम्रो। खानामा त कति स्वादिलो छ, बेला मौकामा रोपेपछि खान पाइँदो रहेछ।